नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। फागुन 21 को एउटा जनताकै परीक्षाको घडी नजिकिँदै गर्दा उम्मेद्वारहरू जनताकोमा धम्माधम पुगिरहेका छन्। खास गरी निर्वाचन आयोगले घर दैलो सहितको प्रचारको समय फागुन 4 दिए पनि त्योभन्दा अघिदेखि घमासानको एउटा तयारी देखिन्छ। खास खास निर्वाचन क्षेत्रहरू त जनताकै सर्वाधिक धेरै दृष्टि परेको क्षेत्रमा परेका छन्। त्यस्तै मध्येको एउटा काठमाडौँ क्षेत्र नम्बर 5लाई लिएको छ, जहाँ हेभीवेट भनिएका पात्रहरू माझ एउटा देखिएको सेलिब्रेटी फिगर मध्येमै पर्ने श्री गुरुङ, जो उज्यालो नेपाल पार्टीबाट आजको दिनमा प्रतिनिधित्व गर्नुहुन्छ, काठमाडौँ 5मा उम्मेदवार हुनुहुन्छ। यस अगाडिको निर्वाचनमा स्वतन्त्र व्यक्तिहरूका तर्फबाट उठ्दा सबैभन्दा बढी मत ल्याएको पहिलो, स्वतन्त्रहरूमा पहिलो, ओभरअलमा उहाँ पाँचौँ सम्भवतः हुनुभएको थियो 2761 मतका साथ। श्री गुरुङ आजको दिनमा उज्यालो नेपाल पार्टी कुलमान घिसिङको नेतृत्वमा रहेको पार्टीसँग जोडिँदै गर्दा जनताका राष्ट्रिय रूपमा उहाँका एजेन्डा के हुन् र क्षेत्रीय स्तरका एजेन्डा के हुन्, यो दुईटा पाटो सँगसँगै राष्ट्रिय राजनीतिमा रासोपासँग मिसिनु, मिसिसकेपछि छुट्टिनु वा मिसिनु पूर्वको दबावको पाटोहरू, स्वयं कुलमान घिसिङमाथि लागिरहेका आरोपहरू, जो गैर नागरिकको यो गैरदलीय सरकार भनिएको थियो, नागरिकको सरकार, त्यहाँ त दलको पात्रहरू पो रहेछन् भनेर पनि आक्षेप लागिरहेको छ। यो सहितको पाटो जोडेर उहाँसँग संवाद हुनेछ। काठमाडौँ क्षेत्र नम्बर 5 उहाँ के देख्नुहुन्छ, के छ अवस्था, उहाँका एजेन्डा क्षेत्रीय र राष्ट्रिय के हुन्, यो सहित पाटो जोडेर संवाद हुनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुन्छ?
आराम आराम, एकदम ठिक छु।
के छ चुनावी माहौल? जनताको मतलब प्रत्यक्ष अप्रत्यक्ष तपाईँहरू पुगिराख्नु भएको छ, के पाइराख्नु भएको छ?
जनताहरूले अहिले सबैजनालाई हेरिराख्नु भएको छ, एनालाइसिस गरिराख्नु भएको छ, एनालाइटिकल अहिले घडीमा छ यो अहिलेको सिचुएसन।
हजुर।
र हामी एकदमै पोजिटिभ देखिराखेका छौँ, किनभने परिणामलाई उहाँहरूले स्वीकारिराख्नु भएको छ, परिणामलाई सम्मान गरिराख्नु भएको छ र हामीले अफर पनि परिणाम गरिरहेका छौँ।
तर तपाईँ त अगाडि पनि एकचोटि त्यहाँ टेस्ट त भइसक्नुभयो पब्लिकमा,
डेफिनेटली, एकदम।
त्यो घडी यो घडी कसरी आफूलाई मूल्याङ्कन गर्नुहुन्छ?
म अल्टरनेटिभ पोलिटिक्समा धेरै लामो समय धेरैजनालाई ग्रुमिङ गरियो, धेरैजनालाई कन्सल्ट गरियो र मेरो भन्नुभन्दा हजुरबादेखिको राजनीतिक परिवारमा हुर्केँ होइन, मेरो पढाइ पत्रकारितामा भएकोले पनि होला सबैजना साथीहरूसँग त्यो किसिमको घुलमिल भयो र लास्ट टाइमको उम्मेदवारी अपरझट थियो, एउटा एजेन्डा सुनाउनु थियो, प्रतिनिधि सभा सदस्यको क्षेत्राधिकार के हो र उसले गर्नुपर्ने के कुरा हो र स्वतन्त्र साथीहरू भनौँ नयाँ साथीहरू भनौँ के कुरा गरिरहेका छन् उनीहरूलाई खबरदारी पनि गर्नु थियो र एट the same time हाम्रो देशलाई अहिले आवश्यक चिज के हो, आत्मनिर्भरता हो भनेर आत्मनिर्भर नेपाल अभियानको एउटा सुरुवात थियो।
ए भनेपछि खास गरी अर्को पटकको चुनावको लागि तपाईँको त्यो बेलाको एउटा जग मात्रै थियो त्यो बेला, अहिले स्मरण गर्दा?
त्यो मेरो मात्रै होइन कि राजनीतिक डिस्कोर्सलाई नै हामीले सही लेनमा ल्याउनुपर्छ। म लगायत विभिन्न जति पनि अल्टरनेटिभ फोर्सेसहरू छ अथवा नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा खबरदारी पनि थियो, अबको हाम्रो अब्जेक्टिभ राजनीति हुनुपर्छ, पार्टीगत दलीय राजनीति होइन, अब्जेक्टिभ राजनीति हुनुपर्छ। अब सङ्गठनको अपरिहार्यता संसारभरि हेर्ने हो भने सकिँदैछ, अभियान, एजेन्डा र परिणामको राजनीतिमा हामी होमिनुपर्छ भन्ने तरिकाको एउटा सन्देशमूलक एउटा राजनीतिक यात्रा थियो त्यो।
त्यो बेलादेखि तपाईँ त्यति क्लियर एउटा ब्राइट क्लियर भिजन रहेछ नि तपाईँको, होइन? तर यो बिचमा तपाईँहरू 12 दिन चाहिँ रासपासँग मिसिएर एकदम ठुलो हिंदाबोधको अवस्थामा पुग्यो भनेर अहिले बाहिर भोकली भएको पनि सुनिन्छ फेरि।
डेफिनेटली।
यस्तो क्लियरिटी एक खालको भिजन रहेछ, कसरी त्यो अन्यलता भयो बिचमा डिलेमा?
जनभावनालाई कदर गर्नु सबैभन्दा महत्त्वपूर्ण चिज थियो त्यतिखेर। हाम्रो पार्टीले सङ्गठन पनि छोडिदिएको, प्रधानमन्त्री पनि स्वीकारेको हो, सभापति पनि स्वीकारेको हो र हामीले सबै चिज दिएर रासोपालाई देशको एउटा पहिलो शक्ति बनाउनुपर्छ, बहुमत ल्याउनुपर्छ, सकियो भने दुई तिहाई नै ल्याउनुपर्छ र जनभावनालाई कदर गर्नुपर्छ भनेर हामीले सबै चिज छोडेर गएको हो।
अब बाँकी केही छैन कि झन्
त्यस पछाडि के भयो तपाईँहरूलाई थाहा छँदैछ। त्यस पछाडि
के भयो तपाईँहरूको दृष्टिकोणमा के हो?
राजनीतिक धोका भयो,
नचाहिँदो बार्गेनिङ गर्नुभयो भन्ने छ अर्कोको।
राजनीतिक बार्गेनिङ हुँदै होइन। कुन कसरी आरोप लगाइरहनु भएको छ, मिडियामा आरोप लगाएको हो कि साँच्चै नै सम्झौतामा आरोप लगाएको हो? औपचारिक रूपमा हामीले पदीय बार्गेनिङ गऱ्यौँ कि मिडियामा बार्गेनिङ गऱ्यौँ कि कुन आधारमा आरोप लगाइँदैछ? हामी मिडियामा कमजोर भयौँ भनेर हामीले नैतिकता गुमाएका छैनौँ कहिले पनि।
तर 29-30 लाख हाम्रो पनि समानुपातिक आउँछ, त्यसकारण सबै हाम्रा सूचीका नामहरू अगाडिदेखि हाल्नुहोस् भनेर दबाब गएछ।
त्यो चिजलाई हामीले सहर्ष रूपमा पछिल्लो समयमा मुद्दा
तपाईँहरूको 29 लाख उहाँहरूको 29 लाख हो भने त 60 लाखको हाराहारी किन पहिलो र अन्तिमको नाम चाहिन्थ्यो? राखे जति सबै नै आखिर छिर्थे।
हामीले के भनेका थियौँ भन्दाखेरि हाम्रो आकलन अनुसार 15-20 लाख हाम्रो समानुपातिक भोट आउने सम्भावना छ। त्यो चिज हामीले भनेको कुरा होइन, रिसर्चर्स, इन्डिपेन्डेन्ट रिसर्चर्सहरूले हामीलाई दिएको डेटा अनुसार एनालाइसिस हो र हामीले त्यसको आधारमा 17देखिको 22वटा समानुपातिक हामीले सेक्युर गर्न सकिन्छ है, राम्रो तरिकाले अभियान चलाउनुपर्छ, रणनीतिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने तरिकाले हाम्रो बुझाइ हो। र त्यसै आधारमा हाम्रो एउटा मौखिक, अनौपचारिक अथवा औपचारिक जुन किसिमको एउटा चाहिँ सहमति भएको थियो, 18 जनाको नाम समानुपातिकमा राख्ने, त्यसले गर्दाखेरि सम्बोधन गर्न सकिन्छ यो चिज र एकीकरण अभियानमा जाउँ भने त एउटा त यो त डिग्निफाइड एउटा ऊ हो नि, सम्झौता हो नि होइन। यसलाई त सबैजनाले सम्मान गर्नु आवश्यक थियो नि, किनभने हाम्रोबाट गएका 18 जना जुन तरिकाले चाहिँ अपहेलनामा परे, त्यस पछाडि हामीले गरेको होइन विरोध, ती 18 जनाहरूलाई त आत्मसम्मानमा चोट पनि पऱ्यो होला नि, केन्द्रीय कमिटीमा पनि प्रश्न आयो होला नि कुन आधारमा यो समानुपातिको लिस्ट बन्यो। र पछिल्लो समयमा हामीलाई जुन तरिकाले मिडिया ट्रायल गरियो, कुलमानको भान्जा भनिएको छ, कुलमानको ससुरा भनिएको छ, कहाँबाट भान्जा, कुन चाहिँ भान्जा? अहिले पनि त्यहाँनिर राजसभामै नम्बर 1मा लिस्टमा हुनुहुन्छ उहाँ, हाम्रो भान्जा हो त, ससुरा भनिएको छ। कुलमान घिसिङको ससुरा को हो कसैलाई थाहा छ? कुन चाहिँ को ससुरा परेछ? एनालाइसिस नगरिकन सत्य तथ्यलाई हावातालमा बाहिर पठाइदिएर जुन तरिकाको बेइज्जती गरियो, जुन तरिकाको मिडिया ट्रायल गरियो, हामीसँग आवाज ठुलो छैन भनेर जुन तरिकाले भ्रम फैलाइयो, त्यसले गर्दाखेरि हाम्रो पार्टीलाई एकदमै घात पुग्यो। तर यो भनेको अनैतिक तरिकाको राजनीति भयो।
अनैतिकता चाहिँ तपाईँहरूमाथि लागेको छ डाक्टर विशाल भण्डारीदेखि रिमा विश्वकर्माहरूसम्म, होइन?
छोड्ने साथीहरूले छोडे, उनीहरूलाई कतिजनालाई एकीकरणमा विश्वास थिएन, कतिजनाले एकीकरणमा विश्वास गरे, त्यो साथीहरूको आफ्नो व्यक्तिगत कुरा भयो,
व्यक्तिगत होइन, सङ्गठनमा समायोजित भएर त्यहाँ पुगेकाहरू थिए नि त, तिनीहरू त व्यक्तिगत रूपमा गएका थिएनन्।
होइन। पार्टीको अथवा दलीय हाम्रो एउटा मात्रै उद्देश्य थियो, सबैजना साथीहरूलाई हामीले समाहित गरौँ, सबैजनालाई रासोपामा लाने हो भने रासोपामा पनि त सङ्गठन त सानो छ नि त, होइन? ठुलो दलहरूको त भातृ सङ्गठन जत्रो पनि छैन, रासोपाको पनि सङ्गठन छैन, हाम्रो पनि थिएन। र हामीले के भन्दैछौँ भने सङ्गठन ठुलो कुरा होइन, यत्रो राम्रो फोर्स छ, समायोजन गर्दाखेरि रासोपालाई ठुलो बनाउनको लागि उहाँहरूलाई कार्यविभाजन गऱ्यौँ, जिम्मेवारी दियौँ, उचित जिम्मेवारी दिएर पर्फर्म गरेनन् भने त पार्टीबाट कारवाही गर्न सकिन्छ, पार्टीबाट निकाल्न सकिन्छ। तर अहिले त पार्टी ठुलो बनाउनको लागि सबैजना साथीहरूको टिमवर्क चाहिन्छ, उहाँहरूको पनि अपरिहार्यता छ। तपाईँले एकचोटि प्रोफाइल हेर्नुहोस् त, हाम्रो पार्टीमा भएका केन्द्रीय सदस्यहरूको प्रोफाइलहरू हेर्नुहोस्, रासोपाका साथीहरूको प्रोफाइल हेर्नुहोस्, पछि बालन टिमबाट आएका साथीहरूको प्रोफाइल हेर्नुहोस्, ती पर्याप्त थिए। तर हामी सबैजना मिलेको भए यो देशलाई साँच्चै निकास दिन सक्ने अवस्था आइसकेको थियो। त्यसलाई हामी सबैजनाले ग्रहण गर्नुपर्छ, सम्मान गर्नुपर्छ। एकअर्काको आत्मसम्मानमा चोट पुर्याउने, मिडिया ट्रायल गर्ने जुन तरिकाको अनैतिक कार्यहरू भएको छ, त्यसले गर्दा अन्त्यमा जो जनताहरूले चाहेका थिए कि एकीकृत होस्, यो देशले एउटा निकास पाउने एउटा सम्भावना, जुन जनभावनालाई यो तरिकाले काम गरिएको छ नि, यो चिजको मूल्य हामी सबैजनाले चुकाउनुपर्छ।
तर तपाईँहरूमा कस्तो समस्या देखियो भने यो खास गरी फोकस तपाईँहरूमा मात्रै भएन, ओभरअलमा वैकल्पिक भनिएको र अब मूल हुँदै गएको शक्ति भन्नेहरूमा चाहिँ बढ्ता आत्मरतिले गाजेको जस्तो देखिन्छ। त्यहाँ आत्मविश्वास त होला, तर त्यो आत्मरति यस्तो छ कि पहिले नै प्रधानमन्त्री तोक्नेदेखि लिएर देशलाई यो तहसम्म पुर्याउँछौँ र बाँकी अहिलेका जतिलाई त सब प्रतिशोध साधेर सिद्ध्याउँछौँ भन्ने तहसम्मका अभिव्यक्ति आउँछन् कि?
यो पहिल्यै प्रधानमन्त्री तोक्ने चिज भनेको राम्रो कि नराम्रो त्यसलाई सब्जेक्टिभ होला, एनालाइसिस गर्दै गरिएला। तर पछिल्लो समयमा संसारभरिको नियम यही हो, किनभने अभियानसँग गाँसिएको छ, फेससँग गाँसिएको चिज छ, किनभने आशा पनि बाँड्ने हो नि त राजनीति भन्ने चिज भनेको। संसदीय प्रणाली हो, हामीले एक्सेप्ट गर्छौँ, एउटा प्रणालीगत रूपमा कार्य तरिका छँदैछ, तर एट the same time मान्छेलाई पहिला सुरुमा पोस्टर बाँड्नु राम्रो कुरा पनि हो। प्रधानमन्त्रीको रूपमा हामीले दावेदार गर्दै गर्दाखेरि भोलिपल्ट छलकपट नहुने तरिकाले एक किसिमले अगाडि राख्नु राम्रो कुरा पनि हो। म त पछिल्लो समयमा धेरै लामो समय अभियान चलाएको मान्छे, संविधान निर्माताका प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ, तर प्रत्यक्ष निर्वाचित कार्यकारीमा त्यहाँनिर मापदण्ड निर्धारण गर्नुपर्छ, जो पाए त्यही उम्मेदवार बन्न पाउनु हुँदैन। यो देश सञ्चालन गरेर हाँक्न सक्ने मान्छे आलाकाँचा हुनु हुँदैन। त्यसले सर्टेन एक्सपिरियन्स, कसैले पनि कम्पनीमा हायर गर्दाखेरि सर्टिफिकेटको मात्रै आधारमा त गर्दैन नि, देश चलाउने सवाल छ, कति छ तिम्रो एक्सपिरियन्स त्यो हेर्नुपर्दछ र एक्सपिरियन्स भन्ने चिज राख्नै पर्छ। त्यो एक्सपिरियन्स पार गर्दछ भने, किनभने प्रधानमन्त्रीको सबैभन्दा चाहिने आवश्यक गुण भनेको के हो भन्दाखेरि ऊ परराष्ट्र नीतिमा कस्तो छ। किनभने हाम्रो जस्तो संवेदनशील देशमा यदि परराष्ट्रमा आलाकाँचा कुरा गरिदिएर भोलिपल्ट एउटालाई बौठाइदियो भने नि एउटा चिमोटे पनि हाम्रो देशलाई धेरै ठुलो घाटा पर्न सक्छ, गाह्रो पर्न सक्छ। त्यतिखेर परराष्ट्र नीतिमा एकदम अब्बल नागरिक हुनु पर्यो, अर्थतन्त्र सम्हाल्न अर्थतन्त्र बुझेको मान्छे अब्बल नागरिक हुनु पर्यो। रक्षा, संसारभरि तपाईँले हेर्नुभयो भने यही तीनवटा चिज हो, अर्थ, रक्षा र परराष्ट्र। यो तीनवटा मन्त्रालयलाई राम्रो तरिकाले हेर्ने हो। प्रदेश सरकार छ, स्थानीय सरकार छ, जसले विकास, सेवा, सुशासनको कुराहरूमा यिनीहरूलाई खटाउनुपर्छ भन्ने तरिका हाम्रो बुझाइ हो। यो चिज संसारभरिको प्र्याक्टिस हो, फेडरलिजमको एउटा पहिलो सबैभन्दा मूल्य मान्यता हो। त्यसकारण हामी के भन्छौँ भन्दाखेरि जो मान्छेले बुझेको जानेको छ त्यो चिजलाई अगाडि देखाउँदाखेरि कुनै समस्या छैन। तर नेपालको अहिलेसम्मको सबभन्दा ठुलो समस्या भनेको अस्थिरता हो। यो अस्थिरतालाई सम्बोधन गर्ने एउटा ठुलो अवसर आएको थियो यो देशमा, यो हामीले चुकाउँदैछौँ।
त्यो तपाईँहरूले गुमाउनु भयो। अब जो किसिमको लहर खास गरी कुलमान घिसिङका प्रति र तपाईँहरूको पार्टीका प्रति, बालेन वा रविहरूका प्रति, यी सबै फेरि एकै ठाउँ हुँदाको प्रति जे आएको थियो त्यो चाहिँ सटसुट्टै फेरि एउटा अधोगतितर्फ अगाडि बढेको भनेर टिप्पणी हुन्छन्। कति महसुस गर्नुभएको छ?
एकदम हामीलाई जुन तरिकाले मिडिया ट्रायल गरियो, मिडिया हेकल गरियो, मिडिया बुली गरियो, यो एकदमै अराजनीतिक अनैतिक काम भयो। सत्य तथ्यको आधारमा साथीहरूले विश्लेषण गरेनन्। परिणाम के दिएको थियो, यो मान्छेहरूले के कन्ट्रिब्युसन गरेका छन् यो देशमा भन्दा पनि यो जनतालाई कसरी मिडियामा चिल्लो भाषण गरियो, कसरी नारा लगाइयो, त्यसको आधारमा मान्छेहरूलाई जजमेन्ट गरिँदैछ। त्यसको परिणाम त देश र जनताले भोग्नेछ नि त भोलिको दिनमा।
तपाईँहरूले कसरी मिडिया बुली गरियो?
जुन तरिकाले अघि भर्खर पनि मैले भने समानुपातिकमा हाम्रो लिस्टबाट पठाएको मान्छेहरूको बारेमा जुन तरिकाले कुरा गरियो, ससुरा र भान्जाको बारेमा कुरा गरियो, सब भ्रम छरियो। एट the same time कसले यो एकता तोडेको हो? हामीले तोडेको यो एकता,
त्यसको क्षति तपाईँहरूलाई बढी हुँदैछ कि उहाँहरूलाई हुँदैछ या जनतालाई?
हामीलाई र जनतालाई। भोलिपल्ट उहाँहरूले पनि रियलाइज गर्नुहुन्छ कि यो एकता कति अपरिहार्य थियो भनेर। बागमती प्रदेश सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको प्रदेश हो। कतिवटा निर्वाचन क्षेत्रमा उहाँले जित्नु हुँदो रहेछ। काठमाडौँ महानगरपालिका, काठमाडौँ जिल्लाभित्र 10वटा निर्वाचन क्षेत्र छ, कतिवटा जित्नु हुँदो रहेछ उहाँहरूले। हाम्रो पनि त हरेक निर्वाचन क्षेत्रमा 5-10 हजार भोट त आउँछ नि।
कम्तीमा 6वटा जित्छौँ त उहाँहरू भनिराख्नु भएको छ 4लाई,
हेर्दै जाउँ,
तपाईँहरूको कति हो?
हामी पनि हेर्दैछौँ परिणाम। हामीले पछिल्लो समयमा कस्तो खालको सिचुएसनमा गर्दैछौँ भन्दा चुनाव जित्नु हार्नु आफ्नो ठाउँमा छ, तर राजनीतिमा हामी हार्दैनौँ, नैतिकतामा हामी हार्दैनौँ। यो देशको लागि के हो परिणाम, के हो आवश्यक चिज, हामी प्रस्तुत गर्दै जान्छौँ। यो अरू त परिणाम भनेको त जनताको हातमा छ।
तर खास गरी अङ्क र परिणाम र संसदको गणितले ठुलो अर्थमा अर्थ राख्छ नि देश र जनताका लागि। तत्काल त कम्तीमा 5 वर्ष
अफकोर्स
त्यो ठाउँमै तपाईँहरू रहनु भने के अर्थ?
त्यो परिणाम हामी दिनको लागि अगाडि बढिरहेका छौँ अहिले।
यस्तो कुरा नि म कोतबाट उदाएका राणाहरू 2006-7 सालतिर यस्तै भन्दै थिए कि इतिहास पढिन्छ नि, इतिहासका किताबहरूमा कोतबाट उदाएका राणाहरू खास गरी अरू कैयौँ वर्ष कैयौँ शताब्दी हाम्रो हो भनिराखेका थिए, तर उनीहरू सिद्धिएको उनीहरूलाई थाहा थिएन 6-7मा।
यो सबै पार्टीले रियलाइज गर्नुपर्ने चिज हो, सबै उम्मेदवारले रियलाइज गर्नुपर्ने चिज हो। र हामी भन्दैछौँ अहिले पनि, पछिल्लो समयमा पनि भन्दैछौँ, मैले एकता भाँडिसकिसके पछाडि रासपाका महामन्त्री कवेन्द्रजीसँग आधा घन्टा कुरा गरेँ। कवेन्द्रजी, let's do a critical analysis of your party, our party र अहिलेको context. Let's work on the data. जुन तरिकाले भाइरलिटीले जुन तरिकाको आत्मविश्वास गुमाउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ नि, यो भाइरलिटी भनेको त हावाको झोक हो, हावाको बेग हो। यस्तो हावा आइरहेको हुन्छ, तर 30 सेकेन्ड्सभित्र त्यो हावा गायब पनि हुनसक्छ।
तर त्यो हावाले जतिसुकै बलिया खालका संरचनाहरूलाई फेरि भत्ताभुङ्ग पारिदिनु पनि सक्छ।
यसले हाम्रो पार्न पनि सक्छ, तर त्यो आशामा भोलिपल्ट हावा अर्कोतिर मोडिन पनि सक्छ। यो हावाको केही भर छैन, यो नीतिगत हावा होइन, यो निर्देशित हावा हो,
ए निर्देशित
होइन? सो
कता बग्दैछ त हावा, यो कताबाट निर्देशित?
यो तपाईँले देख्नुहुन्छ सोसल मिडियामा, होइन? सोसल मिडिया निर्देशित हावा हो। Social media can be controlled पछिल्लो समयमा। सो मेरो PhD AI in social media हो। म एनालाइटिकल स्किल्स राख्दछु, म एनालाइसिस गर्दछु, विभिन्न अन्तर्राष्ट्रिय प्रतिवेदन पनि तपाईँले पढ्नुभएको होला। र यसले हाम्रो डेमोक्रेसीलाई जुन तरिकाले च्यालेन्ज गरेको छ, जुन तरिकाले जनमानसमा भ्रम सृजना गरेको छ र सत्य तथ्यलाई जुन तरिकाले ओभर स्याडो गरेको छ नि, यो भनेको हाम्रो देशको लागि र हाम्रो डेमोक्रेसीको लागि एउटा ठुलो अभिशाप बन्नेछ।
हामी कहाँ पुग्दैछौँ त?
It's been hacked.
Oh,
Democracy is been hacked.
कोबाट?
Like I said, social media, bots, AI, everything is hacking our democracy.
तर तिनीहरू त टुल भयो, पात्र को?
पात्र हामी नेपालीहरू, हाम्रो देशको भविष्य ह्याक भइसक्यो। यो त मैले भने होइन, प्रतिवेदनले भनेको, र तपाईँलाई म प्रुफसहित देखाइदिन सक्छु।
त्यसका एक्टरहरू को हुन्छन्? नेपाली त सोलो डोलोमा तपाईँले भन्नुभयो, एक्टर को देखिने बेरीको को हुनेछन्?
जसले दुरुपयोग गरिरहेका छन् तिनीहरू नै एक्टर हो। हाम्रो स्टेटहरूले जुन तरिकाले इन्फ्रास्ट्रक्चर बिल्ड गर्नुपर्ने थियो, डिजिटल लिटरेसीमा इन्भेस्ट गर्नुपर्ने थियो, जुन तरिकाले वर्कआउट गर्नुपर्ने थियो, that has been hacked.
त्यो त नेपाल जस्तो लिस्ट डेभलप कन्ट्रीले यति छिटो त कति सम्भव थियो होला, फेरि प्रश्न पनि होला।
Helpless.
योबाट भिक्टिम त आजको दिनमा तपाईँ फर्स्ट वर्ल्ड भनिने देशहरू पनि गाँजेका छन् नि।
Of course, तर केही त गर्न सकिन्थ्यो नि प्रयास। मैले डिप्लोमेट भन्ने म्यागजिनमा धेरै अगाडि आर्टिकल लेखेका थिएँ, how our democracy अथवा हाम्रो डिजिटल लिटरेसी कति महँगो, कति महत्त्वपूर्ण चिज छ, हाम्रो राज्यको दायित्व हो यसमा डिजिटल लिटरेसीमा इन्भेस्ट गर्ने, नत्र भने अनलाइन स्क्याम, साइबर बुलिङ मात्रै चिज होइन यो। यो चिज भनेको डेमोक्रेसीलाई ह्याक गर्न सक्ने क्षमता राख्दछ। यसलाई हामीले नजरअन्दाज गर्नु भनेको हाम्रो डेमोक्रेसीलाई हामीले किल गर्नु हो।
करिब करिब त्यो बाटोमा गइसक्यो देश।
अनफोर्चुनेटली
यो चुनावले रोक्दैन, झन् संस्थागत पो गर्ने भयो तपाईँको कुरा सुन्दा त।
मेरो कुनै एन्सरै छैन, तपाईँ आफैले एनालाइसिस गर्ने चिज हो, यो सब्जेक्टिभ एनालाइसिस हो अहिले।
यसलाई पुष्टि चाहिँ फागुन 21 ले गर्ला।
अफकोर्स गरिसक्यो भन्दा पनि हुन्छ। जुन तरिकाले जरा जरामा पुगेको छ सोसल मिडियाको विष, यो विषले राज्यलाई अन्ततोगत के कुन ठाउँमा पुर्याउँदैछ, डेमोक्रेसीलाई मार्दैछ।
त्यसो त औपचारिकता मात्रै छ यो फागुन 21। तपाईँले त कस्तो डिलमा पुर्याइदिनु भयो यो बहसलाई।
यो बहस तपाईँले मैले भनेको कुरा तपाईँले विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँलाई लाग्छ कि लाग्दैन मैले भनेको कुरा साँचो हो कि होइन जस्तो लाग्छ?
त्यो त म अहिले उत्तर दिने ठाउँमा छैन, म तपाईँलाई प्रश्न गरिरहेको छु नि, यो तपाईँले गर्नुभयो भने त उल्टो हुन्छ आज।
तपाईँलाई मैले प्रश्न गर्दैछु। त्यही सञ्चार जगतमा लामो समय सञ्चार गरेको रूपमा तपाईँ हुनुहुन्छ। म सञ्चार क्षेत्रमा धेरै लामो समयसम्म म समय बिताएको छु, स्टडी गरेको छु, रिसर्च गरेको छु र मलाई यो अहिले पछिल्लो समय सोसल मिडियाले जसरी अहिले सबै संवेदनशील चिजहरूलाई, सिरियस चिजलाई, एजेन्डालाई, अब्जेक्टिभलाई ह्याक गरेर भाइरलिटी र चटकले जुन तरिकाले ओभर स्याडो गरिदिरहेको छ, त्यसले देशलाई एक्सिडेन्टमा पुर्याउँछ पुर्याउँछ।
डाइभर्ट।
There is no gatekeeping at all. त्यो एडिटोरियल जुन तरिकाको एउटा लेयर थियो नि, त्यसलाई बाइपास मात्रै गरेन, त्यसलाई त्यो अपरिहार्यतालाई यस्तो तरिकाले रेप गरिदियो, बेसिकली बलात्कार गरिदियो। अनि जसले गर्दाखेरि हाम्रो इन्टेलेक्चुअल्सहरू जतिजना मानिसहरू सम्मानित थिए समाजमा, उनीहरूको भोइस कहीँ पनि आउँदै आउँदैन। जो चटक गर्छ, जो नाटक गर्छ, जो स्टन्ट गर्छ, त्यसले मात्र यो देश चलाउन सक्छ। पछिल्लो समयमा तपाईँले अहिले भर्खर एउटा ट्रेन्ड हेर्नुहोस्, नेपालमा कुन कुन उम्मेदवारहरू अहिले सबैभन्दा बढी स्थान पाइरहेका छन्, प्राथमिकता पाइरहेका छन्। नयाँ दलका पनि धेरै राम्रा राम्रा उम्मेदवारहरू कहाँ पुगे, सोसल मिडियामा गायब छन्। नयाँ दलका चटकेहरूले यस्तो स्थान पाइरहेका छन् क्या, बुझ्नुभयो नि।
यो फेज कहाँसम्म पुग्छ?
यो phase is overtaking our everything, overtaking completely.
overtaking कति टाइमिङसम्म यसले लास्टिङ कति हुन्छ यसको?
यसलाई कोर्स करेक्सन गर्नको लागि हाम्रै हातमा होला सायद। त्यसको लागि सबैजना सञ्चारकर्मीहरूले सिरियसली रूपमा यसको बारेमा विश्लेषण गर्ने बेला आइसकेको छ। यदि सबैजनाले रियलाइज नगर्ने हो भने ढिलो भइसकेको हुन्छ।
कोर्स करेक्सन त म तपाईँसँग यस्तो डिलमा कुरा गर्दैछु, फागुन 21 हामीसँग 20-25 दिन पनि बाँकी छैन। अब यो बेला कति सम्भव छ त्यो कोर्स करेक्सन?
सबैजनाले रियलाइज गर्यो भने कोर्स करेक्सन ओभरनाइट हुनसक्छ, तर सबैजनाले रियलाइज गर्नु पर्यो यो कुरा। जोसँग गेटकिपिङ गर्ने,
तर तपाईँ मान्नुहुन्छ एउटा सिचुएसन के छ, तपाईँ कसरी कोर्स करेक्सन गर्न सक्नुहुन्छ? तपाईँले नैतिक र राम्रो चिज बोल्नुभयो भने तपाईँलाई साइबर बुलिङ हुन्छ।
अफकोर्स
तपाईँ कमसेकम डिएक्टिभ गरेर बस्नुहोस् या यो सोसल मिडिया जगतबाट बाहिरिनुहोस्, एउटा विकल्प। कि त होइन भने अहिलेको सिचुएसन त कस्तो एउटा मास हिस्टेरिया जस्तो, बालेनजीलाई भगवान आए जस्तो गरेर हेर्ने मानिसहरू र छुन्ने मानिसहरूको भिड तपाईँले देखिरहनु भएको छ। रवि लामिछाने आउँदा त्यही देखिरहनु भएको छ। करिब करिब कुलमानको त्यस्तै त्यस्तै देखिन्थ्यो अलिक अगाडिसम्म चाहिँ, उहाँसँग जोडिँदा के आज कहाँ हुनुहुन्छ उहाँ पनि थाहा छैन मलाई, करिब करिब उहाँ किनाराकृत हो कि जस्तो लाग्छ, सम्भवतः उहाँको चुनाव नै के हो के हो जस्तो लाग्ने एउटा कन्फिडेन्स थियो, उहाँ त ग्रिन जोनमा, तर आजको दिनमा रेड जोनमा पुगिसक्नुभयो जस्तो लाग्ने यो सिचुएसनमा पुगिसक्यो नि त।
Of course. Do you think it's right for the nation?
म तपाईँलाई सोधिरहेको छु।
This is going haywire. अहिलेको युवाहरूले अहिले आँखा खोल्ने बेला आएको छ क्या। यो देशको साँचो दिने कुरा हो क्या, कम्पनीको साँचो होइन, यो देशको साँचो, यो देशको भविष्य। र देश चलाउने भनेको चिज भनेको त संवेदनशील चिज हो नि त। यो चाबी जसलाई पाए त्यसलाई मलाई यो हिरो मनपर्छ भन्ने चाबी दियो भने नि त्यो हिरोले यहाँनिर बम खसाल्दैन। त्यसकारण हिरोलाई त फेसबुकमा लाइक ठोक्ने हो क्या, चुनावमा भोट गर्ने होइन। चुनावमा भोट कसलाई गर्ने हो? जसले काम गर्न सक्छ, परिणाम दिन सक्छ र दिएको छ।
तर त्यो जनताको मतको मालिक त आज सोसल मिडिया भइदियो कि जनता छैन।
अफकोर्स, एकदम एकदम
जब सोसल मिडिया तपाईँको मतको मालिक भइदिन्छ, तपाईँ के अपेक्षा गर्नुहुन्छ?
that is the problem.
अनि फेरि तपाईँहरूमाथि कस्तो समस्या आइलाग्यो भने विश्वास तपाईँहरूमाथि कसरी गर्ने? 12 दिन तपाईँ त्यहाँसम्म मित लाउनु भयो, अब 12 दिन पछाडि निस्केर फेरि त्यसलाई त्यो माकुराले माकुरो खाइदिन्छ नि, होइन? आजको दिनमा नयाँलाई नयाँले काट्ने जस्तो गरी अवस्थामा तपाईँहरू प्रस्तुत हुनुभएको छ। भनेपछि फेरि तपाईँहरूलाई फेरि किन विश्वास गर्ने? तपाईँहरू आँखा चिम्लेर त्यहाँ पुग्नुभयो, फेरि बाहिर हिँड्नुभयो, अनि फेरि स्वार्थ नमिले पछाडि त्यसको आलोचना गर्नुहुन्छ भनेर तपाईँहरूमाथि शङ्का र प्रश्न बर्जिनु स्वाभाविक होला फेरि।
Of course तपाईँलाई म के भन्छु भन्दाखेरि म दलीय सिस्टम, ओभर दलीय सिस्टमको जहिले पनि विरोधी हुँ।
तर आफै दलको एउटा पात्र हुन्छ तपाईँ आज।
अहिले मैले दलीय भन्दा पनि मैले के कुरा गर्दैछु भने डेमोक्रेसी बाँच्नु पर्यो, राम्रो उम्मेदवारले ठाउँ पाउनु पर्यो, एजेन्डाले थाहा पाउनु पर्यो, ठाउँ पाउनु पर्यो र देशको निकास परिणामले थाहा स्पेस पाउनु पर्यो, प्लेटफर्म पाउनु पर्यो र जनताहरूले त्यो चिजको भ्यालु थाहा पाउनु पर्यो। त्यो भ्यालु थाहा पाउनुको लागि हामी जहिले पनि भन्छौँ नि, हाम्रो सबैभन्दा मूल मुद्दा भनेको भोइस अफ the voiceless हो। सबैभन्दा main objective of the communication, mass कम्युनिकेसनको सबैभन्दा ठुलो अब्जेक्टिभ अहिले यति विकेन्ड भएको छ। भोइस अफ the voiceless होइन, अहिले भोइस अफ the voices भएको छ, जसले गर्दाखेरि अहिले कम्युनिकेसन सञ्चारकर्म क्षेत्र यस्तो तरिकाले एक्सप्लोइट भएको छ, जसले हाम्रो राजनीति र सञ्चारकर्मी भनेको एउटा रथको दुईटा पाङ्रा भनिन्छ। It's intertwined. जहिले पनि जति संसारभरि जति पनि आन्दोलन भए, रेभोल्युसन भए, क्रान्ति भए, त्यसमा जहिले पनि सञ्चारकर्मी र राजनीति जहिले पनि जोडिए, सँगसँगै लागे, अनि मात्रै ठुलो राजनीति सम्भव भएको छ, क्रान्ति सम्भव भएको छ। पछिल्लो समयमा हेर्नुहोस्, दुईवटा कम्प्लिटली डिफ्रेन्ट भइरहेको छ। It's been hacked. अहिले समयको जुन तपाईँले राजनीतिक परिदृश्य हेर्नुभयो भने, अब त्यही भएर मैले के भन्छु भने नयाँ पुरानो भन्ने कुरा छोडिदिउँ। अहिले हामीले के गर्नु पऱ्यो भने
पात्र विशेष हेर,
पात्र हेर्नु पऱ्यो, सोल्युसन हेर्नु पऱ्यो।
प्रत्यक्ष त पात्रै हेर्ने हो, दललाई भोट हाल्ने त समानुपातिक छँदैछ, दललाई नै भोट हाल्ने। पात्र हेर्दा पनि फेरि ऊ कुनै न कुनै दलसँग आबद्धता त छ, फेरि त्यसले त हेर्ने त्यही हो।
त्यो पात्र भनेको नेतृत्व पनि होला नि त, त्यो पात्र नेतृत्व पनि हो।
तर त्यो नेतृत्व कोही पनि विश्वास गर्न लायक भइदिएन। समस्या यो हो, जोसँग होप होला भनेको थियो त्यसले पनि बाटो बिराइदिइसक्यो।
अहिले मेरो नेतृत्व त मेरो लागि त सबैभन्दा राम्रो पात्र हो भन्छु म।
त्यो त तपाईँले भन्नु पनि पऱ्यो फेरि।
अफकोर्स होइन, मैले त फ्याक्टको आधारमा भन्छु नि त, परिणामको आधारमा भन्छु नि त।
उहाँमाथि लागेका एलिगेसनहरू कति छन्
कतिवटा इलेक्सन भन्नुहोस्, मलाई सोध्नुहोस्।
सुन्नुभयो होला नि।
तपाईँहरूको मिडियाले अथवा धेरैवटा मिडियाले एउटा आरोप लगायो 43 करोडको कमिसनको बारेमा। म सोध्न चाहन्छु, G2G commission भन्ने हुन्छ, G2G डिलमा कहिले कमिसन भन्ने चिज हुन्छ? सम्भव हुन्छ G2G उसमा? र जुन तरिकाले अहिले G2G एउटा डिलिङमा 43 करोडको भनिएको छ, अरबको कुरा गरिएको छ, दुनियाँ चिज गरिएको छ, त्यो चिजले भोलिपल्ट दीर्घकालीन रूपमा देशलाई कस्तो तरिकाको सिचुएसन पुर्याउँदैछ? उहाँहरूले त्यो कुरा किन त्यसरी अट्याक गरियो? दिनमा 5-6 वटा न्युज हालियो यो 43 करोड कमिसनको बारेमा, जबकि डिल भनेको PTC र NEA को हो, दुईटा सरकारी संस्थाहरू प्राधिकरणहरूको डिल हो यो। यसमा एकजना मानिसले के सोच्यो भने ड्राई सिजनमा नेपालमा इम्पोर्ट गर्नै पर्छ र एभरेज जहिले पनि रेट भनेको 7 रुपिस 11 देखिएको छ, 6 रुपिस 93 95 मा लिँदाखेरि पनि अलिकति सस्तोमै लिएको हो। र उहाँ त अलिकति दूरदर्शी भएर उहाँ सरकारमा आउने बित्तिकै ड्राई सिजनको लागि सोचेर उहाँले त्यतिखेर वर्कआउट गर्नुभएको। सेप्टेम्बर 8मा 6 रुपियाँ 73को पैसा सकिसकेको थियो। उहाँले त्यो कमिसन खान गरेको हो कि ड्राई सिजनमा हाम्रो देशमा लोड सेडिङ नहोस् भनेर गरे हो।
अहिले के जाँदैछ, मैले सुन्नमा आएको कुरा अब बिडिङमा जाँदैछ अरे। बिडिङमा भोलिपल्ट नेपालले यदि इलेक्ट्रिसिटी इम्पोर्ट गर्न पाएन भने र लोड सेडिङ भयो भने त्यसको जिम्मेवारी को? त्यसको जिम्मा कसले लिन्छ? त्यतिखेर यो देशमा ठुलो अर्को जे पनि हुनसक्छ। यो चिजको जिम्मेवारी कसले लिन्छ? यो चाहिँ हामी सबैजना प्रश्न गर्ने बेला आएको छ।
उहाँको एलिगेसन मात्र होइन, अख्तियारमा त कतिपय मुद्दाहरू तामेलीमै छन्, ट्रान्समिसनदेखि लिएर अनेक अनेक चिजको, त्यो तपाईँलाई पनि थाहा होला।
अफकोर्स आरोप प्रमाण हुनु पऱ्यो नि पहिला सुरुमा। उहाँले जतिको दुश्मन कसले कमाउनु भएको होला? प्राधिकरण जिन्दगीभर घाटामा गएको प्राधिकरणलाई नाफामा लाँदाखेरि भ्रष्टाचारको मुद्दा लाग्नु भनेको अभिशाप होइन? जिन्दगीभर घाटामा गएको प्राधिकरणलाई नाफामा लाँदाखेरि मुद्दा लाग्नु भनेको नि यो देशको लागि अभिशाप हो। डिजिटल मिटर राखेर हात हातबाट आफ्नो मिटर कति आएको छ भनेर हेरेर यहीँबाट अनलाइन तिर्न सक्ने एउटा सिस्टम बनाउँदाखेरि मुद्दा लाग्छ भने त्यो भनेको अभिशाप होइन?
स्वभावको त म त्यति धेरै चर्चा गर्दिनँ, तर आलोचनाको एलर्जी नै हुन्छ कुलमानजीलाई भन्छन्, तपाईँहरू त्यसको छातामा हुनुहुन्छ
उहाँ सुन्न सक्ने मान्छे जस्तो लाग्छ मलाई, उहाँ बोल्दै नबोल्ने मान्छे हो होइन?
हो? माओवादीले ब्रान्डिङ पनि गर्यो नि, पोस्टरै बनायो, पोस्टर बोय हो नि माओवादीको होइन, तपाईँलाई थाहा छ।
होइन, सबै पार्टीले ब्रान्डिङ गर्न पाइयो नि त राम्रो मान्छेलाई, होइन?
लिगेसी त माओवादीसँग छ।
होइन, कसरी? उहाँ सदस्य पनि होइन, उहाँ कुनै दलको सदस्य नै हुनुहुन्थेन। उहाँ र माओवादीले राम्रो मान्छे देखेर उहाँलाई,
प्रचण्डजीले सार्वजनिक रूपमा मञ्चबाट गएको, पश्चिमतिर गएको एउटा तपाईँले सुन्नुभयो होला होइन, त्यो उहाँको स्पिच।
तपाईँ तिन चारवटा संस्थासँग आबद्ध हुनुहुन्छ, तपाईँलाई जसले पनि राम्रो काम गर्यो भने ओनरसिप लिन्छ।
कुलमानजी तपाईँ आफ्नो थालमा खाएर थुकेर नहिँड्नुहोस् भन्नुभयो कि प्रचण्डजीले धम्क्याउँदै, त्यो पनि सुन्नुभयो नि।
उहाँले त देशको थालमा हग्नु भएको छ। त्यसो भने सबैभन्दा महत्त्वपूर्ण चिज भनेको देश हो। दल भनेको त आउँछ जान्छ, मान्छे भनेको त आउँछ जान्छ, तर यो राष्ट्र महत्त्वपूर्ण चिज हो। राष्ट्रघात गर्ने मान्छेहरूले देशलाई पनि घात गरे हो र उहाँले त देशलाई गुण लगाएको हो, राष्ट्रलाई गुण लगाएको हो, जनताहरूलाई गुण लगाएको। अस्ति भर्खरको कुरा गरौँ न, 3 महिना सरकार बन्दाखेरि यो बञ्चरे डाँडामा उहाँले नखोलिदिएको भए धेरैजनाको राजनीति समाप्त भइसक्थ्यो होइन? अस्ति भर्खर मेलम्चीमा उहाँ 4 बजे गएर त्यो मेलम्चीको डोजर लाएर बन्द गरेको पानी नखोलिदिए भए यतिखेर सबै काठमाडौँवासीले ट्याङ्करको पानी किनिरहेका हुन्थ्यो कि। तर यो काम त भुल्यो नि त, परिणाम त भुल्यो नि त।
होइन, सरकार त त्यो काठमाडौँ भिजिबिलिटी नदेख्ने सरकारभन्दा बाढी पीडितका अगाडि सँगै गएर उद्धारमा छाता ओढेर हिँडेको कुलमान पनि देखेको, त्यस हिसाबले त उहाँलाई एउटा प्राइड हो भन्न सकिन्छ होइन, ह्याट्सअप गर्नुपर्छ। तर सँगसँगै अर्को पाटोबाट उहाँमाथिका प्रशस्त आलोचनाहरू छन्, त्यसका प्रति उहाँलाई एलर्जी नभए हुन्थ्यो भन्ने कोणबाट पनि त यी प्रश्न उठेका होलान् होइन।
है, मैले तपाईँलाई भने एलर्जी जे पाए त्यो एलिगेसन जसले पनि हान्दै गर्दाखेरि बिजुली मिटरमा सयौँजनालाई जेल हालिदिनु भयो अथवा मुद्दा लाग्यो, बिजुली चोरहरू ठगहरू होइन, तिनीहरूले छोड्छन् होला त, किनभने अरबौँ पैसा कमाइरहेका थिए। ट्रान्समिसन लाइनमा ट्रान्सफर्मरमा धेरैजनाले पैसा कमाइरहेका थिए। उहाँले पड्केको पड्केको गरिरहेको छ ट्रान्सफर्मर होइन। उहाँले कतिचोटि कतिचोटि चाहिँ क्ल्यारिटी दिने मान्छेहरूलाई, ट्रान्सफर्मर भनेको यो प्राविधिक चिज हो, यो चिज मैले 2 वर्षको लागि साँचेर राख्नुपर्छ, हरेक दिन यतिवटा ट्रान्सफर्मर चाहिन्छ देशको आपूर्तिलाई संस्थागत गर्न, प्रणालीलाई चुस्त दुस्त राख्नको लागि भनेर कतिचोटि भन्ने। अस्ति भर्खर सरकारमा बन्दाखेरि पनि 1.5-2 अरब त पैसा उठाउनु भयो नि एउटा हट लिएर, त्यो नउठाएको भए यतिखेर पार्टीलाई कति डोनेसन आउँथ्यो होला नि त सायद। ठेकेदारहरूको ठेक्का ड्याङ्की ड्याङ तोडिदिनु भयो, 15 वर्षदेखिको ठेक्का तोडिदिनु भयो। ठेकेदारहरूसँग दुश्मनी नलिएको भए यतिखेर धेरै पैसा आउँथ्यो होला नि त डोनेसन होइन। त्यो भएर पनि हाम्रो मिडियामा काहीँ पनि नदेखिएको भनेर तरिका।
अन्तत प्रधानमन्त्री बन्ने अभिलाषासहित चुनावमै जानुपर्ने रहेछ, पार्टीको अध्यक्ष नै हुनुपर्ने थियो रहेछ, सरकारमा चाहिँ किन बसेको थियो रहेछ भनेर प्रश्न गरेका छन् नि, सुन्नुभएको छ?
अफकोर्स
त्यो सरकार निष्पक्ष थियो रहेछ भनेर पनि प्रश्न गरेका छन् नि।
त्यतिखेर तपाईँलाई म आफै भन्छु, उहाँले मलाई एक दिन सोध्नुभयो, किनभने हाम्रो पार्टीमा पनि एक किसिमको कुरा आयो कि अब गर्दैले सरकारको चिज छ, हामी राजीनामा दिउँ भन्ने तरिकाको कुरा आयो। तपाईँलाई म एउटा कुरा सोध्छु, त्यो तत्कालीन सरकारमा कुलमान घिसिङ जतिको डेडिकेटेड मन्त्री कोही पनि थिएन। मैले त्यो दावाका साथ भन्छु, रिजल्टका साथ भन्छु। मलाई सोध्नुभयो उहाँले, शनिबारको दिन हामी घाम तापिरहेको थियौँ, हामी दुईजना मात्रै थियौँ। उहाँले सोध्नुभयो के गर्नु श्रीजी, छोडिदिउँ क्या सरकार भनेर भन्नुभयो। मैले भने तपाईँले छोड्यो भने सरकार ढलिहाल्छ नि, this is what they want. किनभने बञ्चरे डाँडामा अट्याक हुन सुरु गरिसकेको छ, मेलम्चीमा अट्याक हुन सुरु गरिसकेको छ। फोहोर र पानीको राजनीति भनेको सबैभन्दा डेन्जर राजनीति हो, यो ट्यान्जिबल र भिजिबल राजनीति हो। यो चिजको समाधान गर्न सक्ने व्यक्ति तपाईँ नै हो। यो सरकारलाई तपाईँले ढाल्नु भनेको यो संविधान ढाल्नु हो।
ए
र अहिले यदि यो सरकारले निर्वाचनबाट निकास दिन सकेन भने म अहिले पछिल्लो समयमा म जेनजी आन्दोलनमा आफै पनि इन्भल्भ भएको मान्छे हुँ, मैले धेरैजनालाई बचाएको पनि छु होला सायद होइन, तपाईँले एकचोटि याद गर्नु सक्नुहुन्छ। तर म के भन्छु भन्दाखेरि त्यो शहीदहरूलाई जुन तरिकाले हत्या गरियो भनौँ अथवा जुन तरिकाको परिणाम आएको छ, यसलाई हामीले निकास दिनैपर्छ। लोकतन्त्रलाई संस्थागत गर्नुको लागि यो सरकार ढल्नु हुँदैन र तपाईँको हात सबैभन्दा महत्त्वपूर्ण चिज छ, त्यसकारण अहिले राजीनामा दिनु हुँदैन भनेर म आफैले पर्सनली भनेको हो।
त्यसो उहाँ निष्पक्ष हुनुहुन्थ्यो,
उहाँ जतिको निष्पक्ष व्यक्ति को होला र होइन? उहाँ कुन चिजमा विवाद हुनुभयो होइन? यो सरकारको जुन उहाँको कार्यकाल थियो 3वटा मन्त्रालय,
तर उहाँले पाएको म्यान्डेट चाहिँ उहाँलाई खास गरी जेनजी विद्रोह पछाडि, तपाईँ जेनजी विद्रोहमा सहभागी हुनुभएको, म त जेनजी विद्रोहको भिक्टिम पनि हो सरकारी पक्षबाट, यसको अर्को पाटो छ। पहिलो शहीद नै हाम्रो परिवारको हो। यो कुरो सम्झिँदाखेरि फेरि अर्को एउटा प्यानिक सिचुएसन आउन सक्छ।
डेफिनेटली
तर जो म्यान्डेट थियो उहाँलाई चुनाव सकेर बाहिर निस्किने म्यान्डेट थियो होला नि त, बाटो बिराउने थियो।
होइन, कदापि होइन। होइन, उहाँले राजनीतिक दलमा जाँदै हुनुहुन्छ अथवा उम्मेदवारी दिँदै हुनुहुन्छ भने सबैजना नेपालीलाई थाहा थियो, तपाईँलाई पनि थाहा थियो, मलाई पनि थाहा थियो, सबैजनालाई थाहा थियो। यदि अहिले आएर आरोप लाउँछन् भने त्यो मान्छेले निष्पक्ष भएन, त्यो मान्छे
बारम्बार उहाँले डिनाइ गर्नुभएको छ त्यसमा।
होइन। उहाँ पार्टीमा संस्थागत औपचारिक रूपमा सामेल हुनुहुन्न थियो, तर उहाँ पार्टीसँग आबद्ध हुँदै हुनुहुन्छ भने सबैजनालाई थाहा भएको कुरा हो। किनभने यो जेनजी आन्दोलनभन्दा अगाडि नै जब उहाँलाई, किन उहाँलाई राजनीतिमा धकेल्ने त तत्कालीन सरकार हो नि
श्रीजी, तपाईँ मासकमको ब्याकग्राउन्ड विद्यार्थी होइन, तपाईँलाई थाहा छ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा जो हामीसँग जोडिन्छ नि, भले हामी कहाँ कानुन छैन तर इमिडिएट गभर्मेन्टको उहाँ एउटा मेम्बर हो, उहाँ चुनावमा सहभागी हुँदै हुनुहुन्छ भने त्यो गभर्मेन्टले त्यसलाई फेभर नगर्ला, त्योसँग आबद्ध भएका दलहरूलाई कति फेभर गर्ला या नगर्ला?
होइन। हाम्रो तपाईँ
एक त हाम्रै चुनावको निष्पक्षतामाथि प्रश्नहरू हुन्छन्,
चुनावमै रहिराख्नु भएको भए, मन्त्री भइराख्नु भएको भए सायद त्यसले एक किसिमको अर्थ राख्ला होइन। गैरदलीय सरकार भनेको छ एकजना मान्छे एउटा राजनीतिक दलसँग आबद्धता छ अथवा समर्थन छ भन्दै सरकारमा रहिरहेको भए चाहिँ त्यसले अर्थ राख्ला। तर एउटा कुरा म भन्छु
तर ऊ इमिडिएट गभर्मेन्टबाट छोड्दैछ, त्यहाँको संरचनामा उसको प्रभाव छ, उसको त त्यो संरचना मात्र होइन देशव्यापी एउटा मेनिपुलेट गर्न सक्ने तागत छ नि त ती पात्रहरूसँग, त्यही भएर पनि तिनीहरू गभर्मेन्टमा थिए। तिनीहरू निस्किसक्दा ती राज्यका इन्टिटीहरूमा तिनीहरूको इन्फ्लुएन्स रहँदैन, तिनले तिनलाई फेभर गरिदिँदैन भोलि।
तपाईँलाई कुलमान घिसिङलाई, तपाईँलाई अब पृष्ठभूमिमा जाउँ, कुलमान घिसिङलाई राजनीतिमा कसले धकेल्यो?
मैले यो कोणबाट सोधिरहेको छु।
राजनीति गर्न भनेर त आएको मान्छे होइन, प्राधिकरणमै हुनुहुन्थ्यो। प्राधिकरणमा 3 महिना टाइम हुँदै गर्दाखेरि जुन तरिकाले 0% दिएर 0 दिने मान्छेहरूले जसरी धकेलेर निकाले र त्यतिखेर जुन तरिकाको राजनीतिक एउटा वातावरण सिर्जना भयो नि, कुलमान घिसिङलाई राजनीतिक रूपमा धकेलेका हुन् मान्छेहरूले। त्यस पछाडि उहाँको दिमागमा आयो अथवा मुटुमा मनमा बस्यो, सायद राजनीतिले मलाई जुन तरिकाले हेपेको छ, मैले जतिको परिणाम कसले दिएको छ बेसिकली। र यदि परिणाम दिनु पर्यो भने अब म राजनीतिक रूपमा पनि परिणाम दिन चाहन्छु, नीतिगत रूपमा पनि परिणाम दिन चाहन्छु, किनभने हाम्रो देशको नदीनाला सबैभन्दा बुझ्ने मान्छे भनेको कुलमान घिसिङ हो। र नीतिगत रूपमा यसलाई सम्बोधन गरियो भने हाम्रो देशलाई आत्मनिर्भरता र समृद्धतर्फ लान सकिन्छ भन्ने उहाँको आत्मविश्वास रह्यो, जसले गर्दाखेरि उज्यालो नेपाल अभियानको जन्म भयो।
अर्थात् तपाईँलाई मैले सिधा सिधी यो कुलमान घिसिङतर्फ मात्रै लक्षित वा तपाईँहरूसँग मात्र छैन, खास गरी इमिडिएट यो गभर्मेन्टबाट छोड्ने जो मेम्बरहरू थिए तिनीहरूको इन्फ्लुएन्स इलेक्सनमा गभर्मेन्टको इन्टिटीबाट कुनै पनि रहन्न, यो ढुक्क हुन सकिन्छ। चाहे त्यो रासोपातिर गएका पात्र हुन्, चाहे महावीर पुन्जीको कुरा होस्, चाहे तपाईँको पार्टीको अध्यक्षकै कुरा किन नहोस्, यसबाट ढुक्क हुन सकिन्छ।
अफकोर्स अहिले कुलमान घिसिङज्यू कुनै पनि
कुलमानजीको मात्रै कुरा गरिरहेको छैन मैले, तपाईँले त्यो प्रवृत्तिको कुरा गरेँ सबै।
त्यो अरूको जिम्मा लिन सक्दिनँ म होइन। व्यक्तिहरूले कुन तरिकाले सदुपयोग, दुरुपयोग, उपयोग त्यो गर्ने भन्ने चाहिँ सब्जेक्टिभ कुरा हो। तर अस्ति पनि प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ, उहाँहरूसँग मेरो सम्पर्कै छैन। उहाँहरूले जुन तरिकाले निष्पक्ष रूपमा काम गर्नुभयो पदमा रहँदाखेरि, त्यसको म सधैँ स्पेसली कुलमान घिसिङज्यूको बारेमा त उहाँले राम्रो तरिकाले बोली नै दिनुभएको छ होइन। राज्यलाई पर्दाखेरि उहाँको खाँचो थियो, उहाँले त्यो एउटा जिम्मेवारी गहन पुरा गरेर जानुभयो र राजनीतिक यात्राको लागि शुभकामनाहरू पनि दिनुभयो उहाँले।
अब चुनाव त करिब करिब निश्चित छ, परिस्थितिहरू यथावत रहेमा, परिस्थितिहरू फेरबदल आयो भने के हो कसैले भन्न सक्ने अवस्था छैन अझै पनि। यसमा यो राष्ट्रिय राजनीतिक चुनावी मैदानमा यति धेरै दलका बिचमा तपाईँहरूको दल कहाँ हो, तपाईँहरूका एजेन्डा के हुन् ताकि तपाईँहरूलाई पत्याउनु पर्ने, जिताउनु पर्ने या कोर्स करेक्सन इमिडिएट गर्नु पर्यो भने किन गर्नुपर्ने, अलिकति सुनौ त त्यो कुरा, त्यसपछि म तपाईँको क्षेत्र विशेषमा छिर्छु।
अब हामीले आफ्नो बारेमा भन्नुभन्दा पनि मान्छेले यतिखेर हामी आग्रह गर्दछौँ, यतिखेर देशलाई परेको बेला परिणाम चाहिएको छ। भाषण र चिल्लो चिजहरूभन्दा अब परिणाम हेर्नुहोस्। र जो जो अगुवाहरू हुनुहुन्छ, नागरिक समाजका व्यक्तित्वहरू हुनुहुन्छ, ओपिनियन लिडर्स, ओपिनियन मेकर्सहरू हुनुहुन्छ, सञ्चारकर्मीहरू हुनुहुन्छ, समाजका अगुवाहरू हुनुहुन्छ, उहाँहरूलाई हामी आग्रह गर्दछौँ यतिखेर देशको लागि बोलिदिनुहोस् है, ओपन माइन्ड गरिदिनुहोस्। यतिखेर दल होइन, हाम्रो राष्ट्र हो सबैभन्दा महत्त्वपूर्ण चिज भन्दैछु, व्यक्ति होइन, सबैभन्दा महत्त्वपूर्ण चिज राष्ट्र हो। त्यस कारण एकचोटि हेरिदिनुहोस् कसले साँच्चै यो राष्ट्रको सच्चा सपुत भएर प्रुभ गरेको छ, साँच्चै राष्ट्रलाई निकास दिन सक्छ, परिणाम दिन सक्छ। यो हाम्रो देशको प्रकृतिले हामी धनी देशलाई साँच्चै नै हाम्रो देशलाई समृद्ध बनाउन सक्छ, रोजगारी सृजना गर्न सक्छ। ट्र्याक रेकर्ड हेर्नुहोस्, बोली भाषण मात्रै होइन, मैले बोलिरहेको चिजलाई मेरो ब्याकग्राउन्ड पृष्ठभूमि पनि हेरिदिनुहोस् एकचोटि, यसले बोलेको हो कि यसले अरूको आवाज बोलिदिइरहेको हो? सोध्नुहोस्, प्रश्न सोध्नुहोस्, एजेन्डाको बारेमा सोध्नुहोस्, योजनाको बारेमा सोध्नुहोस्, कार्यान्वयनको बारेमा सोध्नुहोस्।
के त तपाईँहरूसँग भिजन
आत्मनिर्भर नेपाल, सरी, आर्थिक रूपान्तरण, पर्यटन, प्रविधि, ऊर्जा, कृषि र व्यापार, यो पाँचवटा क्षेत्रमा नीतिगत सुधार ल्याउन सकियो भने यो देश समृद्ध बनाउनुको लागि ठुलो कुरै छैन।
कसरी? यो चाहिँ आज श्री गुरुङहरू वा कुलमान घिसिङहरू देखिए पछाडि होइन नि, यो चिज यो रिसोर्स त विगतदेखि छ, तर किन भएन?
नीतिगत रूपमा यसलाई संसदमा पुर्याउनु पर्यो, सरकारमा कार्यान्वयनमा ल्याउनु पर्यो। आजसम्म तपाईँले हेर्नुहोस्, पछिल्लो संसदको विधेयकहरू हेर्नुहोस् त, कुन चाहिँ आर्थिक समृद्धिको बारेमा थिए, कुन चाहिँ आर्थिक रूपान्तरणको बारेमा थिए, कतिवटा रोजगारीको बारेमा थिए, सबै राजनीतिक मुद्दाहरू मात्रै थिए। ती विधेयकहरू 90-100वटा विधेयकहरू पछिल्लो संसदको कुरा गरे, पछिल्लो अस्ति भर्खर विघटित संसदको हेर्नुहोस्, अराउन्ड 30वटा विधेयकहरू लगिएको छ। ती विधेयकहरू कतिवटा चाहिँ राजनीतिक मुद्दा थिए, 90% भन्दा 99% राजनीतिक मुद्दाहरू थिए। आर्थिक समृद्धिको बारेमा छलफल भयो, एउटा टेबल गर्न खोजियो, नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन, त्यो पछिल्लो संसदमा पनि, पछिल्लो सरकारले पनि र पछिल्लो सरकारले पनि कुराहरू गर्ने, तर अगाडि बढाउँदै नबढाउने। यो त कुनै संविधान संशोधनको विषय थिएन नि, यो त सिधा ड्राफ्ट बिल थियो नि त। यो चिजलाई त कार्यान्वयनमा ल्याउन सकिन्थ्यो नि, किन भएन?
किन? म त्यही सोधिरहेको छु।
राजनीतिक
बेइमानी।
बेइमानी हो त्यो, उनीहरूलाई थाहा छैन यो कुरा। र अर्को कुरा भनेको उहाँहरूको त्यो न नैतिकता, न उहाँहरूले बुझ्नु भएको छ यसले राष्ट्रलाई कुन तरिकाको योगदान पुर्याउँछ भनेर, किनभने उहाँहरूसँग त्यो ज्ञानै छैन। उहाँहरू कार्यकर्ता व्यवस्थापन र कार्यकर्ताहरूको सबैभन्दा ठुलो प्रब्लम जे छ, सबभन्दा ठुलो जुन म्यान्डेट छ, त्यो म्यान्डेटै उहाँहरूको लागि सबैभन्दा ठुलो म्यान्डेट हो, किनभने they are always surrounded by कार्यकर्ता। तपाईँसँग वरिपरि कार्यकर्ता मात्रै छ, कार्यकर्ताको किचकिच मात्रै सुन्नुहुन्छ भने तपाईँले त्यो किचकिचलाई मात्रै सम्बोधन गर्न सक्नुहुन्छ तपाईँ मन्त्री भएर पनि। तर यदि तपाईँसँग क्लियर माइन्डसेट छ, क्लियर भिजन छ भने तपाईँले साँच्चै नै त्यो राष्ट्रको योजनाहरूलाई कार्यान्वयनमा ल्याउन सक्नुहुन्छ। नीतिगत रूपमा तपाईँ प्रष्ट हुनुहुन्छ भने त्यो नीतिगत रूपमा तपाईँ बलियो तरिकाले अगाडि बढ्नुहुन्छ। पछिल्लो समयमा त्यही देखिएको छ। त्यसकारण हामीले नीतिगत रूपमा जसरी लान्छौँ, जुन तरिकाले राष्ट्रहितमा गर्न सक्छौँ, अरू दलले गर्न नसक्नुको कारण त्यही भन्दैछु म। उहाँहरू कम्प्लिटली कार्यकर्ता बेस्ड राजनीति गर्दै हुनुहुन्छ। उहाँहरूको समस्या भनेको कार्यकर्ताको समस्या भनेको उहाँहरूको समस्या हो, त्योभन्दा दायाँ बायाँ उहाँहरू जान सक्दै सक्नुहुन्न, किनभने उहाँहरू 24/7 कार्यकर्ताको सराउन्डेडमा हुनुहुन्छ र कार्यकर्ताले जे फिड गरिरहेको छ त्यही चिज मात्रै उहाँहरूको लागि सबैभन्दा प्राथमिकता हो।
तपाईँले कल्पना गरेको चिज कार्यान्वयनमा एक्जिक्युसन हुँदाखेरिको हाम्रो जिडिपी के हुने, पर क्यापिटा इन्कम के हुने, यसको अलिकति पिक्चर के बताउन सक्नुहुन्छ पब्लिकलाई?
हामीले भनिरहेका छौँ पर्यटनमा हामीले 35 लाख पर्यटक ल्याउने योजना बनाएका छौँ। 5 वर्षभित्रमा त्यो किसिमको इन्फ्रास्ट्रक्चर रेडी हुनसक्छ। अहिले पनि झन्डै 2 मिलियन हामीले अहिले भएको इन्फ्रास्ट्रक्चरले पनि आउन सकिन्छ, व्यवस्थापन गर्नुपर्छ त्यसमा। र नागरिक उड्डयन प्राधिकरण ऐनलाई संशोधन गरेर नियामक र सेवा प्रदायकलाई छुट्याउने बित्तिकै र निजी राष्ट्रिय होस् अन्तर्राष्ट्रियहरूसँग सहकार्य गर्ने बित्तिकै 35 लाख मात्रै होइन, 3 करोड 50 लाख ल्याउन सक्ने क्षमता बोकेको देश हो।
त्यस्तो पोटेन्सियालिटी छ यहाँ?
साउथ एसियामा, दक्षिण एसिया सबैभन्दा concentrated population in the world, one of the fastest growing region in the world.
त्यहाँनिरको पपुलेसनलाई मात्रै हामीले अलिकति सम्बोधन गर्ने हो भने, र तपाईँले आफै विचार गर्नुहोस्, दक्षिण एसियामा सबैभन्दा पर्यटनको सम्भावना भएको देश को हो? मैले भनिराख्नुपर्छ र त्यो नेपाल जस्तो देश जहाँनिर वरिपरि एक घन्टाको डिस्टेन्समा, र हाम्रो देशले त बङ्गलादेशीलाई पनि अटाउन सक्छ, पाकिस्तानीलाई पनि अटाउन सक्छ, इन्डियनलाई अटाउन सक्छ, श्रीलङ्कालाई पनि, भुटानीलाई सबैलाई अटाउन सक्ने देश हो यो।
चाइनिज।
चाइनिजहरूको त कुरै छोडौँ, साउथ इस्टको त त्यहाँ बुद्ध धर्मको जन्मथलो हो, त्यो हामीले के भनिराख्नु पर्दैन। धार्मिक पर्यटनमा त राजा महेन्द्रले त्यतिखेरै देखिसकेका भिजन हो। त्यतिखेर उहाँले जुन तरिकाले त्यतिखेर तत्कालीन युएन जेनरल सेक्रेटरी you थान्टलाई लिएर आउनुभयो, त्यतिखेर तपाईँले परिदृश्य हेर्न सक्नुहुन्छ नि। धर्म भनेको संसारको सबैभन्दा ठुलो बिजनेस हो। युएनको जेनरल सेक्रेटरी आएर लुम्बिनी गएर उहाँले यसो हेर्नुभयो, हो भगवान् बुद्ध जन्मेको देश। त्यहाँबाट वर्ल्डको one of the most renowned architect Kenzo ताङ्गेलाई लिएर आउनुभयो, जापानिज आर्किटेक्टलाई, र उहाँले त्यहाँनिर पुरा एउटा चाहिँ मास्टर प्लान बनाएर संसारभरिको बुद्धिस्ट देशहरूको मोनस्ट्री बनाएको छ, प्रिसियस मोनस्ट्रिजहरू बनाएको छ। हाम्रो सरकारले के गरेको छ तपाईँलाई थाहा छ? त्यहाँ 20 रुपियाँ कि 100 रुपियाँ कति रुपियाँ पैसा उठाउँदै त्यहाँनिर गेटमा बसिरहेछ। हाम्रो हैसियत के हो? किनभने हामीले भुलिरहेका छैनौँ कि हाम्रो देश गोल्ड माइनमा बसेर हामी 20 रुपियाँको बार्गेनिङ गर्दैछौँ। त्यस
सुनको कचौरा छ त्यहाँनिर चाहिँ तपाईँ मागिराख्नु भएको छ होइन, बेगर।
Absolutely beggar, that's what's happening. Because हाम्रो राजनीति गर्ने साथीहरूले उहाँहरूले जिन्दगीभर कहिले पनि व्यवसाय गर्नुभएको छैन।
त्यस पछाडिको तपाईँले मलाई अङ्कमा भन्नुहोस् न, हाम्रो पर क्यापिटा इन्कम के हुन्छ, हाम्रो जिडिपी के हुन्छ त?
100 बिलियन डलरको जिडिपी, 100 बिलियन डलरको साउन्ड्स डबल हो नि त, अहिले 45 समथिङ मात्रै छ।
100 बिलियन 60 वरिपरि भन्नुहोस् न त बढाएर।
तर तपाईँले के हेर्नु पऱ्यो भने गुयाना तरिकाको जानु पऱ्यो, जसको 60% जिडिपी ग्रोथ पनि भएको छ कुनै देश, कोरियाहरूको चाइनाहरूको अराउन्ड 15% पनि भएको छ। तर हामीले किन त्यो 20%को हारामा 17+ जिडिपी ग्रोथको टार्गेट गरिरहेका छौँ भने हामी रक बटममा छौँ क्या।
त्यो कति टाइमिङ लिँदाखेरिको कुरा हो तपाईँले भनेको?
हामीले 5 इयर्सको कुरा गरे, एब्सोल्युटली जिडिपी पुग्छौँ अराउन्ड 33,000 समथिङ, 3,500।
5 इयर्सभित्र हामी $100 बिलियन जिडिपी पुग्छौँ। पर क्यापिटा इन्कम के हुन्छ हाम्रो?
अब त्यो त्यतिखेरको जनसङ्ख्याले पनि निर्धारण गर्छ, त्यस्तो पपुलेसनले माइनस मल्टिप्लाई डिभाइड गर्नुहोस् न, त्यो अटोमेटिकली निस्किहाल्छ।
हजुर, यो अहिलेको हामी डबलमा पुग्छौँ।
अफकोर्स डबलमा 45 भन्दैछ, त्यसरी डबलभन्दा अलिकति बढी हुनु पऱ्यो।
हो
सो अहिले 1400 समथिङ छ, त्यतिखेर हामी 3000 प्लस हुन्छौँ।
हो हो।
सो तपाईँलाई म सिधै भन्छु, अहिले पर्यटन जम्मा 1.2 मिलियन सबैभन्दा हाइएस्ट आएको 2019मा। हामीले 35 गर्ने बित्तिकै र अलिकति क्वान्टिटी भन्दा पनि अलिकति क्वालिटेटिभमा गर्ने बित्तिकै 80 वर्ल्ड ब्याङ्कको रिपोर्ट अनुसार $2 बिलियन इकोनोमिक इम्प्याक्ट भएको थियो भने, तर अहिले हामीसँग कपेसिटी भनेको $5 बिलियनसम्म, तर मानव $3 बिलियनको मात्रै इकोनोमिक इम्प्याक्ट पार्यौँ अरे होइन। जिडिपीमा त्यसको असर भनेको झन्डै 45मा तपाईँ आफै डिभाइड गर्नुहोस्। कृषि हाम्रो $3 बिलियनको मार्केट हो, तर जिडिपीमा यसको तपाईँले यसो विचार गर्नुहोस् कि अराउन्ड 25% कन्ट्रिब्युसन छ जिडिपीमा, जबकि हाम्रो जिडिपी 25 45 समथिङ भनेपछि त म्यासिभ अराउन्ड 10-11 बिलियन डलरको इकोनोमिक इम्प्याक्ट हुनसक्छ जिडिपीमा ऊ गर्न सक्छ। हामी कृषिमा आत्मनिर्भर बन्न सक्यौँ भने, कृषि भनेको सबैभन्दा छिटो रोजगारी सिर्जना गर्ने चिज हो। यसलाई आधुनिकीकरण गर्नु पर्यो, प्रविधियुक्त बनाउनु पर्यो र युवाहरूलाई आकर्षण गर्नु पर्यो। त्यसमा नीतिगत सुधार खोइ त? कृषिलाई जुन तरिकाले अपहेलना गरिएको छ, जुन तरिकाले हाम्रो मानसिक रूपमा कृषि भनेको अपहेलित एउटा व्यवसायको रूपमा लिएको छ नि, त्यसले गर्दाखेरि हाम्रो देशले कहिले पनि अगाडि बढ्न सकेको छैन। प्रविधिको कुरा गरौँ,
तपाईँको ब्याकग्राउन्ड, हजुर, तपाईँको ब्याकग्राउन्ड आफैमा टुरिज्म र टेक्नोलोजी भएको हिसाबले हामीले यो सेक्टरमा गर्न सक्ने अप्टिमम क्या, अहिले त हामी त्यसको मिनिमममा पनि छैनौँ, अप्टिमम के हो परिकल्पना हाम्रो यो देशलाई यदि सुपर रिच देशले पाउने भने के हुन सक्थ्यो होइन?
एब्सोल्युटली एब्सोल्युटली।
त्यो कल्पनाबाट एकचोटि हेरौँ न, के हो हामीले गर्न सक्ने यसलाई अप्टिमम के गर्न सकिन्छ?
तपाईँ इजिली हेर्नुहोस्, दक्षिण एसियाको सबैभन्दा सम्भावना बोकेको भनेर मैले भनिराख्नु पर्ने कुरा होइन, डेटाले फ्याक्टले हाम्रो जियो पोलिटिकल उसले पनि गर्छ। र हामीलाई सबैभन्दा महत्त्वपूर्ण चिज भनेको एयरपोर्ट हो, किनभने हामी त ल्यान्डलक कन्ट्री हो र तिनैतिर कसले कब्जा गरेको छ अथवा भारतको छ।
भारतको छ,
र यदि हामीले भन्छौँ कि भारतले दिएन र मैले विकास गर्न सकिनँ भनेर भन्दै हिँड्छौँ भने त्यो जतिको नालायक काम केही पनि होइन। हाम्रो परराष्ट्र मन्त्रालयलेदेखिको लिएर चाहिँ संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको कुरा गरौँदेखिको लिएर सबैजनाले पछिल्लो समय दोष भारतलाई लगाइरहेछन्। हाम्रो राजनीतिक हैसियत छ अथवा हाम्रो निजामती हैसियत छ भारतसँग बार्गेनिङ गर्ने? देखिएन नि अहिलेसम्म। हो, त्यो स्ट्रेन्थै छैन।
त्यो स्ट्रेन्थ नै छैन।
त्यो बार्गेनिङ गर्न सक्ने हैसियत कोसँग हुन्छ? निजी क्षेत्रसँग हुन्छ।
किन निजी क्षेत्रसँग हुन्छ भनेपछि उसँग क्यापिटल हुन्छ, उसँग लामो अनुभव हुन्छ, उसँग डेटा हुन्छ, फ्याक्ट हुन्छ, एक्सपर्टिज हुन्छ, एक्सपिरियन्स हुन्छ, सबै चिज हुन्छ। उसले प्रोजेक्ट बनाइसकिसके पछाडि भारतलाई पनि कसरी फाइदा दिन सकिन्छ, किनभने साझेदारीमा मात्रै सबै चिज सम्भव हुन्छ। भारतबाट बाटो माग्ने होइन, भिखारी होइन नि हामी, एब्सोल्युटली साझेदारी होस् ताकि उनीहरूलाई पनि फाइदा होस्, हामीलाई पनि फाइदा होस्।
कन्स्ट्रक्टिभ वेमा जान सकिन्छ होइन?
किनभने हामीले साझेदारीलाई यदि हामीले नजरअन्दाज गर्ने हो भने हामी त्यो ठाउँमा पुग्दै सक्दैनौँ नि। स्पेसली तिनैतिर उसको छ।
ओके
बायोलेटरल सन्धिको कुरा गरौँ अथवा इन्टरनेसनल सन्धिको कुरा गरौँ, हरेक चिजले त हामीलाई तल पारेको छ नि। भनिसकेपछि उहाँहरूसँग सहकार्य गर्नु पर्यो, उनीहरूलाई पनि कसरी फाइदा हुनसक्छ र हामीले कसरी त्यसको फाइदा लिन सक्छौँ, यो चिज त हामीले रणनीतिक रूपमा वर्कआउट गर्नु पर्यो।
ओके, हाम्रो इन्फ्रास्ट्रक्चरको हिसाबले तपाईँले एयरपोर्टसँग जोड्दै हुन्थ्यो, मैले तपाईँलाई सोधेको चाहिँ अप्टिमम हामीले गर्न सक्ने यहाँ के हो इन्भेस्टमेन्टको हिसाबले टुरिज्म र टेक्नोलोजी सेक्टरमा, मैले त्यो सोधिरहेको छु।
म्यासिभ म्यासिभ। अहिले तपाईँले हेर्नुहोस्, 400देखिको 500 मिलियन डलर्सको टेक्नोलोजी एक्सपोर्ट भइरहेछ, सास भनिन्छ सफ्टवेयर एज अ सर्भिस, केपिओ र बिपिओ गरेर।
हो,
तर यहाँनिर 5 बिलियन डलरको भन्दा बढीको क्यापेसिटी छ भनेर त सरकारी प्रतिवेदनले भन्छ। त्यो 10 टाइम्स।
तर त्यो पोटेन्सियालिटीलाई हामीले प्रयोग गर्न सकेनौँ।
राज्यले कुन चाहिँ प्रविधिको स्टार्टअपहरूलाई, नव उद्यमलाई पहिचान, प्रवर्धन र प्रोटेक्सन गरेको छ? नारामा मात्रै सीमित छ, किनभने उहाँहरूलाई त्यो जिन्दगीभर उहाँले गर्नै भएको छैन, उहाँलाई थाहा नै छैन प्रविधिको पोटेन्सियल के हो र प्रविधि भने के हो, प्रविधिको प्रडक्टहरू के हो त थाहा नै छैन नि त, किनभने उहाँहरूले जिन्दगीभर त्यो कुराको बारेमा ज्ञानै छैन।
डिस्कर्ड त उहाँहरूले भर्खर अस्ति जेन्जी मुभमेन्ट पछाडि थाहा पाउनुभयो होइन एपको विषयमा। खैर अब तपाईँको क्षेत्र विशेषमा अलिकति फोकस हुन्छ, मसँग करिब समय सकिन लागेछ। 5 चाहिँ तपाईँ अगाडि टेस्टेड हुनुभयो, करिब 2700 हाराहारी तपाईँको मत आएको छ। यसपटक चाहिँ विगतमा एउटा चुनाव चिन्ह भाडामै लिएर लडेको उम्मेदवार हेभीवेट नै भनिन्छ, कमल थापा पनि त्यहाँ गएर घुस्रिनु भएको छ होइन। तपाईँ त हुनुहुन्छ विगतदेखिको, तपाईँको मैदानलाई तपाईँले निरन्तरता दिनुभयो। ईश्वर पोखरेलदेखि प्रदीप पौडेलसम्म बालेनजीकै अब तपाईँहरूको झन्डै झन्डै एक खालको ट्युनिङ मिलिसकेको पात्र पनि त्यहाँ मैदानमा हुन्छ सस्मितजी। निशा अधिकारीजी आफ्नो सोसल क्यापिटललाई अब प्रयोग गर्छु भनेर पनि मैदानमै हुनुहुन्छ। कसरी उम्मेदवार छान्ने, मतदाताले कसलाई कसरी चिन्ने, कसरी ठम्याउने र सही चिन्हमा भोट हाल्ने?
उम्मेदवारहरूलाई त्यही भन्छु म।
78-79 हजार हाराहारी मतदाता छन्, 78,000 प्लस, त्यसमा करिब करिब खस्ने भोट सम्भवतः 50,000को सेरोफेरो। तिनले कसरी, किनकि 26 जना छन् क्या त्यहाँ मैदानमा, फेरि 101, 5-6 जना त 101 छ, को छानु को छानु, कुन अम्ला घुमाउँ, के हो त यसको आधार के हुन्छ, मान्छेले इन्डिकेटर के बनाउने छान्ने?
अब हाम्रो टिममा डेटा साइन्टिस्टहरू पनि हुनुहुन्छ होइन, अब सबै चिज हुनुहुन्छ बेसिकली होइन।
हजुर
अब मेरो पनि लामो समय एउटा रणनीतिक रूपमा पनि अलिकति जाने बुझाए जस्तो लाग्छ, प्रविधि चलाएको छु मैले पनि।
हजुर।
सो मेरो बुझाइमा हाम्रो सबै चिजहरूको एनालाइसिस गर्दाखेरि हामी एक किसिमले कम्फर्टेबल सिचुएसनमै छौँ, तर त्यो भन्दै गर्दाखेरि राजनीति कहिले पनि कम्फर्टेबल हुनु हुँदैन, चुनाव र प्रतिस्पर्धी कहिले पनि कम्फर्टेबल हुँदैन। र हाम्रो आफ्नो तरिकाले अगाडि बढिरहेका छौँ र हामीलाई आत्तिनु पनि छैन, मात्तिनु पनि छैन, पात्तिनु पनि छैन। हामी हाम्रो एजेन्डामा हामी कटिबद्ध छौँ, दृढ छौँ र हामी यो देशलाई समृद्ध बनाउने र रोजगारी सृजना गराउने नीतिगत रूपमा कुन कुन नीतिहरू संशोधन गर्नुपर्ने अथवा नीतिहरू सुरु गर्नुपर्ने, यो चिजमा हामी एकदम क्लियर छौँ। साथीहरूको क्वेसन्सहरूप्रति हामी आभार छौँ र क्वेसन्सहरू गर्नुहोस्, मलाई मात्रै होइन सबैजनालाई क्वेसन्स गर्नुहोस् र हेर्नुहोस् कसले साँच्चै नै सोल्युसनको कुरा गर्दैछ, साँच्चै नै प्र्याग्मेटिक सोल्युसनको कुरा गर्दैछ है, अरूको भाषा बोल्ने होइन कि आफूले साँच्चै नै योग्यता, दक्षता, अनुभव, विज्ञता छ कि छैन त्यो पनि हेर्नुहोस् अनि कुरा गरौँ र तपाईँहरूले देशको लागि भोट हाल्नुहुन्छ भन्ने मैले आशा गरेको छु र हामी त्यसमा एकदमै कन्फिडेन्ट छौँ।
तपाईँलाई म अरूको खुट्टा काटेर आफू अग्लो हुनेतिर त्योतिर लाँदै लान्न, आफू यसकारण बलियो भनेर तपाईँले क्षेत्रीय मुद्दामा चाहिँ हामीले नेसन वाइज त अघि धेरै कुरा गरिसक्यौँ काफी, क्षेत्रीय मुद्दामा 5 नम्बर क्षेत्र काठमाडौँको 5मा तपाईँको फोकस केमा रहन्छ? तपाईँका प्रमुख 5 एजेन्डा त्यहाँको भनिदिनुहोस् त, ताकि तिनले तपाईँलाई भोट हाल्नु हालौँ होस्, के हो त कुरा?
सो दुई तिनवटा कुरा चाहिँ एकदमै त्यहाँको नेवारी बस्तीहरूसँग मैले सिकेर मैले त्यो आमासँग आत्मनिर्भर भन्ने अभियान सुरु गरिएको छ।
हजुर हजुर
त्यो क्षेत्र नम्बर 5बाट सुरु गर्ने मेरो धोको छ।
त्यो कस्तो हो आइडिया अलिकति?
सो आमा समूह, महिला समूह र गुठी समूह, यो तीनवटा समूहलाई राज्यले पहिचान गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ, प्रोटेक्सन गर्नुपर्छ र लगानी गर्नुपर्छ, ताकि रोजगारी र उद्यमशीलता आमाबाट हरेक परिवारमा पुगोस्, गुठीबाट सभ्यतामा पुगोस् र परम्परागत रूपलाई हामीले प्रवर्धन गर्न सकौँ, हाम्रो संस्कृति प्रवर्धन गर्न सकौँ। होइन, यसमा घर परिवारले पैसा हाल्ने होइन, राज्यले रोजगारी र उद्यमशीलता प्रवर्धन गरिदिने, आमा समूह, गुठी समूह र महिला समूह।
आमा समूह मार्फत। ओके,
र यो समूहहरू धेरै छन् नेवारी बस्तीहरूमा स्पेसली।
त्यो भित्र पनि डाइभर्सिफाई हुनसक्छ लगानीको सेक्टर।
एकदम उहाँहरूलाई रोजगारी र उद्यमशीलताको लागि राज्यले 10 लाखदेखिको 2 करोडसम्म सफ्ट लोन दिने, सफ्ट लोन दिनुपर्छ त्यसले।
ओके, एउटा यो आइडिया भयो, आमासँग आत्मनिर्भरता।
एब्सोल्युटली।
एक पाँचवटा म तपाईँलाई प्रमुख सोधेको छु है, अरू चारवटा।
अरू त सबै नीतिगत सुधार भनेको चिज त एउटा क्षेत्रगत हुँदै हुँदैन, सबै रोजगारीको कुरा हो, सबै स्टार्टअपको कुरा हो।
आमासँग आत्मनिर्भरता यो देशव्यापी पनि हुन सक्ने भयो तपाईँको आइडियाले होइन, अलिक युनिक पनि सुनियो,
एब्सोल्युटली। तर त्यहाँनिर फोकस त्यहाँबाट सिकेको कुरा हो, त्यहाँबाट बुझेर त्यहाँको एकदम एकदम एकदम।
इभल्भ चाहिँ त्यहाँबाट होस् भन्ने तपाईँको होइन। बाँकी चारवटा मेजर तपाईँका त्यहाँका समस्या र मुद्दा के हुन् ताकि तपाईँले त्यो समाधानका लागि पहल गर्ने?
अर्को भनेको हाम्रो टुकुचा खोलाको कुरा गरौँ। म मेरो घर नील सरस्वती लाजिम्पाट हो र त्यहाँनिर म आफै बाढी पीडित भन्छु, काठमाडौँको बाढी पीडितहरूमा पर्छु होइन, किनभने धेरैचोटि घर जाँदाखेरि त्यहाँ खोलामा बाढी आएर फर्किनु परेको छ, राति त्यो दिमाग खराब भएको छ म होइन, ससुरालीतिर जानु परेको छ, कहिले कहिले के भएको छ, त्यस्तो खालको अवस्था छ।
हजुर।
भनिसकेपछि त्यो चिजलाई सम्बोधन गर्नुको लागि मेरो पहलकदमी भूमिका हुनेछ एज अ रिप्रेजेन्टेटिभ। सरकारमा गयो भने त्यसमा डेफिनेटली म कार्यान्वयनकारी भूमिका खेल्छु नै, तर नीतिगत रूपमा पनि त्यसलाई मजाले राम्रो तरिकाले प्रतिनिधित्व गर्न सक्छु भन्ने मेरो बुझाइ छ। त्यहाँ भएका स्वरोजगारी, त्यहाँ भएका रोजगारी, त्यहाँ भएका व्यवसायी, त्यहाँ भएका उद्यमी, यो सबैजनाको म राम्रो भोइस हुनेछु र मेरो उद्देश्य नै त्यही हो।
बढी चाहिँ तपाईँको इम्प्लोइमेन्टमै बढी, रोजगारीतिरै बढी।
संसारभरिको राजनीतिले सबैभन्दा फर्स्टमा एड्रेस गर्नुपर्ने चाहिँ रोजगारी हो। तपाईँलाई एउटा कुरा म भन्छु, तपाईँले चाइनाको पछिल्लो समयको एउटा चिज के हो भने जब बेरोजगारी हुन्छ नि, empty mind is devil's workshop भन्छ क्या। सो यदि बेरोजगारहरू देशमा धेरै भइराख्यो भने नि
खाली दिमाग शैतानको बास्ने होइन,
क्रान्ति सुरु भइहाल्छ। यो अहिले पछिल्लो समयमा यहाँ पुरानो दलहरूले विदेश मान्छे पठाउनु कारण पनि यो हो। त्यो विदेशबाट
अथवा सोसल मिडिया ब्यान पनि एउटा रोजगारी खोसिएको अवस्था थियो नि त यो सेप्टेम्बरको जो विद्रोह भयो।
अफकोर्स यो बेरोजगारसँग नि अझ सार्प माइन्डहरूलाई बेरोजगार बनाउनु भयो भने नि that will be even घातक।
अन्तिम र मेरो निर्णायक प्रश्न चाहिँ त्यहाँ अब प्रजातन्त्र पुनर्स्थापना पछाडिकै 48 पछाडिका 7-8वटा चुनाव हुँदै गर्दाखेरि प्रतिनिधिले त त्यहाँ निरन्तरतै पाएको छ, राज्यको एउटा उत्तराधिकारी जस्तो हो होइन। के चिजको कमी देख्नुहुन्छ तपाईँले त्यो सेक्टरमा, त्यो क्षेत्रमा खास गरी पाँचमा
प्रतिनिधित्व,
त्यो नै कमी?
आर्थिक रूपान्तरणको प्रतिनिधित्व, राजनीतिक प्रतिनिधित्व मात्रै भयो।
ए ओके, आर्थिक चाहिँ शर्त तपाईँको।
एब्सोल्युटली। मैले अस्ति पनि एउटा कार्यक्रममा मैले भनेको थिएँ, मेरो प्रतिबद्धता के हो भने संसदमा होस् या सरकारमा होस्, म कुनै पनि राजनीतिक कुरा गर्दिनँ। राजनीतिक सोल्युसन गर्नु छैन मलाई, मलाई आर्थिक सोल्युसन गर्नु छ, रोजगारीको नीतिगत रूपमा सम्बोधन गर्नु छ। र मेरो प्रतिबद्धता, म सांसदमा हुँदाखेरि मेरो एउटा पनि शब्द राजनीतिक सुन्नुहुन्न, म कम्प्लिटली आर्थिक रूपान्तरणको मात्रै कुरा गर्छु।
अघि तपाईँले एउटा चाहिँ बहुत सनसनीपूर्ण अलिक सेन्सिटाइज पनि गर्नुभयो, हाम्रो डेमोक्रेसी ह्याक हुँदैछ, एक हिसाबले रेप भएको छ र भाइरल र खास गरी सोसल मिडिया अब मतको मालिक पनि भइदिएको छ, त्यसले चाहिँ भाइरल पत्रहरू र खास गरी पपुलिजममा विश्वास गर्नेहरूलाई चाहिँ त्यसले करिब करिब सुनिश्चित जस्तो गराइदिएको छ। हामी त एउटा सङ्कटको भयङ्कर ठुलो सिरियस क्राइसिसको डिलमा छौँ जो भन्दै हुनुहुन्छ नि, त्यसलाई विफल गराउला कि यो फागुन 21ले वा झन् त्यसलाई सफल गराउला त? यो मेरो निर्णायक प्रश्न है तपाईँलाई।
अहिले पछिल्लो समयमा भन्दाखेरि त त्यसले ओभरटेक गर्दैछ।
गर्दै नै छ, त्यो त हाइज्याक नै गरौँ।
हाइज्याक भइसकेको छ। तपाईँले आफैले विचार गर्नुहोस् न, नयाँ दलको पुरानो दलको राम्रो कुरा गर्ने मान्छेहरूको भोइस कतिको अगाडि बढ्दैछ त, होइन? अब पछिल्लो समयमा त के भइरहेछ भन्दाखेरि एकदम म त मेरो साथीहरू हुनुहुन्छ नयाँ दलहरूमा पनि सम्भावना बोकेको साथीहरू हुनुहुन्छ, उहाँहरूको भोइसै देख्दिनँ कहीँ पनि, स्याडोमा परेको छ।
यो त एकदम ठुलो सनसनी कुरा भयो क्या तपाईँको स्याडो।
जो चटक गरिरहेका छन्, जो भाइरल कामहरू गरिरहेका छन्, उनीहरू पनि ठुलो नेता बन्न थालिसके कि। तपाईँले पुरानो दलमा पनि हेर्नुहोस्, अहिले नेकपा एमालेको कुरा गर्नुहोस्, सबैभन्दा चुनाव जित्न लायक व्यक्ति को हुँदैछ?
सो एमालेका पनि राम्रो मान्छेहरू छन् नि त, कङ्ग्रेसमा पनि राम्रो मान्छेहरू छन्, तर कसले स्थान पाइरहेको छ र भ्युज र लाइक्स कसरी किनिँदैछ अहिले?
यो फेजतिर करिब यो 5 वर्ष त करिब करिब देश जाल्दैन जस्तो देखिन्छ।
एब्सोल्युटली।
खैर, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद श्रीजी, अनि तपाईँलाई आगामी दिनको धेरै धेरै शुभकामना पनि।
धन्यवाद।
हामीसँग हुन्थ्यो श्री गुरुङ, काठमाडौँ क्षेत्र नम्बर 5बाट उज्यालो नेपाल पार्टीको उहाँ उम्मेदवार हुनुहुन्छ। आफ्ना भिजन, पार्टीका भिजन, राष्ट्रिय राजनीतिमा उहाँहरूले परिकल्पना गरेको देश र स्वयं क्षेत्रको कुरा पनि हामीले उहाँसँग जोड्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो देश भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।